पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा निक्षेप बढेको छ। पुस 1 गते यता ब्याङ्किङ प्रणालीमा 27 अर्ब 96 करोड रुपियाँले निक्षेप बढेको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता डाक्टर गुणाकर भट्टले बैंक तथा वित्तीय क्षेत्रमा 33 खर्ब रुपियाँभन्दा बढी निक्षेप पुगेको छ। यो अवधिमा बैंक तथा वित्तीय संस्थाहरू निक्षेप सङ्कलनमा भन्दा कर्जा लगानीमा बढी आक्रामक देखिएका छन्। पुस 1 यता बैंक तथा वित्तीय संस्थाहरूको कर्जा लगानी 29 अर्ब 93 करोड रुपियाँले बढेर 31 खर्ब 9 अर्ब रुपियाँ पुगेको छ। निक्षेपभन्दा कर्जा लगानी झन्डै 2 अर्बले बढी छ। राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता भट्टले निक्षेपभन्दा कर्जा लगानी केही बढी भए पनि वित्तीय प्रणालीमा पर्याप्त तरलता रहेको बताउनुभयो।
अहिले तरलता सहज अवस्थामा छ। बैंक वित्तीय संस्थाहरूले नेपाल राष्ट्र बैंकमा 4% अनिवार्य नगद मौद्रिक बापत राख्नुपर्छ। त 33 खर्बको 4%ले भन्ने हो भने 120 अर्ब हुन्छ। त अहिले त्यो 120 अर्ब बाहेकको थप 50 अर्बको हाराहारीमा तपाईँलाई आजकै तथ्याङ्क हेर्ने हो भने 46 अर्ब अधिक तरलता रहेको छ। हो, तरलता चाहिँ नि त्यो कम्फर्टेबल पोजिसनमा छ। त्यो तरलता हो। लगानी योग्य रकम चाहिँ हरेक ब्याङ्कले आफूले एसेस गर्नुपर्छ। उनीहरूको सिसिडी रेसियो के छ त्यो हेरिकन हुन्छ। अहिले वाणिज्य ब्याङ्कहरूको हेर्दाखेरि सिसिडी रेसियो 78% देखिन्छ। अहिले पनि उनीहरूसँग 2% स्पेस लगानी गर्ने स्पेस देखिन्छ।
बुधबार बैंक तथा वित्तीय संस्थाहरूमा 46 अर्ब रुपियाँ तरलता रहेको छ। त्यस्तै बैंकहरूको कर्जा पुँजी निक्षेप अनुपात सिसिडी रेसियो 78% रहेको प्रवक्ता भट्टले जानकारी दिनुभयो।